र गाइजहरू यहाँ यसरी टिभीहरू पनि राखिएको छ गाइजहरू है। नेटहरू पनि अलरेडी यहाँ फिट छ गाइजहरू। लोबेटहरूदेखि लिएर हरेक कुरा नै यहाँ गाइजहरू राखिएको छ भने यहाँ अन्डा, चल्लाको अन्डा राख्नेहरू, कुखुराको अन्डा राख्नेहरू पनि छ गाइजहरू। यो तल्लोहरू भनेको यो इन्कुभेटर अन्डा कोरोल्ने मेसिन इन्कुभेतर पनि यहाँ रहेको छ भने यहाँ जेनेरेटर पनि यसरी रहेको छ। सबै धुलो लागेर सबै बसिरहेको छ गाइजहरू। अहिलेसम्म हामीले यो उपयोगमा ल्याउन सकिएको छैन, हामीले यो किनेर मात्रै राखेका छौँ। अहिलेसम्म ब्रान्डेड न्यू हो गाइजहरू। अनि यसरी रहेको छ गाइजहरू, हरि बिजोग भइरहेछ। र यो भवन गाइजहरू लम्बाइ 46 फिट छ भने चौडाइ 25 फिट रहेको छ। यो भवनको बनावट यसरी रहेको छ, हेर्न सक्नुहुन्छ गाइजहरू। यो भवनको भित्रपट्टि म गइरहेको छु। भवनको भित्रपट्टि पनि यसरी बसिरहेछ गाइजहरू है। अब लथालिङ्गै छ गाइजहरू, फलामहरू पनि टन्न लिएर राखिरहेछ गाइजहरू। यहाँ कालिजको बनाऊ भनेर सोचिरहेको थिएँ गाइजहरू, त्यत्तिकै भइरहेछ। कालिजको लागि कम्पन तलतिर मुनि धेरै छ। यो क्षेत्रफल 20 रोपनीमा रहेको छ भने गाइजहरू अहिले यसको बिजोग हालत भने एकदमै पत्ला रहेको छ। सबै माकुराको जाल बसिरहेछ गाइजहरू। र यो चल्ला हुर्काउने एउटा हाम्रो यो चल्ला हुर्काउने प्लाइवुड काठको पनि यसरी बनाइएको छ। यो 6 फिट लम्बाइ रहेको छ भने लगभग 4 फिट चौडाइ रहेको छ। र यहाँ यसरी गाइजहरू टेबलहरू पनि रहेको छ। टेबलहरू पनि यसरी, पाइपहरू यसरी रहेको छ भने गाइजहरू सबै लथालिङ्गै छ गाइजहरू।